लास्टै डर लाग्छ मलाई त। हेलो गाइज, नमस्ते, welcome to my vlog. सबैजना एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। अनि आज चाहिँ मेरो कपाल चाहिँ यस्तै छ अनि म चाहिँ भर्खरै नुहाएको। अनि त्यसपछि अहिले चाहिँ कति 11 बजिसक्यो होला। म अल्छी, अनि अल्छी पनि भन्न मिल्दैन कि एउटा काम थियो नि त। सो अनि मेरो भ्यानामा त्यही भएर नि हो। अनि सबैजना मन्दिर गएर आइसक्नुभयो होला। बाटोमा त कति धेरै मान्छेहरू हुनुहुन्थ्यो आज पनि मन्दिरमा। अब हामी कुन मन्दिर जाने भन्ने कुरा थाहा छैन। अब हेरौँ कुन मन्दिर हुन्छ, जुन मन्दिर भए पनि जान चाहिँ जान्छौँ। अनि बिहानसम्म कस्तो अल्छी लागिरहेको थियो, अब अहिले चाहिँ के भयो भन्ने के भयो भयो। अनि म कफी खाँदै कि कस्तो भोक लागे जस्तो फिल भएको। अनि आज चाहिँ बिहान नै के, अनि त्यही भएर नि म चाहिँ कफी खाँदै हुँ। अनि कफी पिउँदै हो के फेरि। अनि सबैजना मन्दिर गएर आइसक्नुभयो होला। अनि म चाहिँ अब जाने हो। मलाई खासै भ्लग बनाउन आउँदैन कि कसरी बनाउने हो, कसैले सिकाइदियो न हो, के भन्ने के गर्ने, मलाई केही पनि थाहा छैन, रिस उठ्ने। अनि त अब के भन्ने र। अनि अब म कुन मन्दिर जान्छु थाहा छैन। अब म कुन मन्दिर जान्छु अनि गएपछि चाहिँ म हाल्ने नै छु। सो गाइज सबैजनाले हेरिदिनु होला। अब गाईघाट जाँदैछौँ अनि बस आएन के जाने बाबा, हरन बजाउनु जाने नि होइन, तिनीहरू हरन बजाउनु जाने हो त हामी रोकिहाल्छौँ नि। अनि पानी पर्ला पर्ला जस्तो भयो मौसम आजको। के भयो यो केटीले हिँड्दै जाने जस्तो प्लान बनाए जस्तो कि म त सक्दिनँ हो। बस आएन, म फेरि पछाडि फर्केको फर्केको गर्नु पर्यो। गाइज हामी चाहिँ बस चढ्यौँ।
हामीले त गाई गर्न आउँदाखेरि उस्किन आएर
हामी चाहिँ हरिचोक
सबै फर्किसक्यौँ।
झरेर अनि यता टुडीखेलबाट जाँदैछौँ।
अहिले चाहिँ सबै फर्किसक्यो आउँछ कि अनि हामीलाई देखाइदिए फेरि त्यही हो लाग्यो
सर्टकट पर्छ नि त यताबाट, उताबाट बगरको बस भेटाउन भन्दा अनि हामी चाहिँ त्यही भएर हरिचोकको बसमा चढेर आएको।
ढिलो भयो कि आज पनि भए हुन्थ्यो धेरै लामो
अनि सबैजना फर्केर आउनुभयो। अनि तर पनि मन्दिर जाँदाखेरि त्यति नै मान्छे हुनुहुन्छ कि हुन त। अनि हामी कति 2 बज्न लाग्यो। पानी कस्तो पऱ्यो, लास्टै पऱ्यो पानी फेरि।
यताको।
पानी पर्यो। अनि अब के गर्ने, छाता नि ल्याएन।
त्यही नि एउटा कोठाले गर्दाखेरि पुरै ठाउँलाई के भन्नु त भएन है।
मन्दिर आएका पानी पर्छ भन्ने थाहा पाउँदा पाउँदा पनि हामीले छाता नलिई आउने हाम्रो गल्ती हो है, त्यो त मान्छु। तर पूजा गरिन्जेल पानी नआइदियोस् म यति भन्छु। मकै खान मन लाग्यो है, मकै देखेर क्यार्ने हो,
मन लाग्छ यिनलाई त जे पनि खान मन लागिहाल्छ।
जे पनि खान मन लाग्यो। ऊ यसरी फर्काउनु रहेछ कि मोबाइलमा। पितमबरीले त्यो के थाली र अङ्ठारा माझेको भएर हात चाहिँ रातै भयो कि मेरो। अनि अब हामी चाहिँ मन्दिर आउन लागिसक्यौँ। ए हेर न महारानी फेरि भ्लग बनाउँदै हिँड, के भन्ने। हामी चाहिँ मन्दिर आउन लागिसक्यौँ। हाँसो लाग्यो के नि, पानी पर्यो क्यार्ने। गाइज मलाई यो तल गएर नुहाएर अनि त्यसपछि पूजा गर्ने भन्ने कुरा थाहा छैन, यिनले मलाई सिकाइन्।
यहाँ
अनि अब हामी नबुझेर एउटा आन्टीलाई पनि सोधेको। अनि यस्तो पानी हामी त्यसै नुहाइयो त। अनि म त त्यसै नुहाएको त बिहान एकचोटि नुहाएँ, अनि त्यसपछि अहिले पानीले नुहाइदियो। अनि फेरि गएर खोलामा हुँदा हुँदा गएर खोलामा पनि नुहाउन पर्ने रे। अरे यार, म चाहिँ धेरै होइन जमाना मम्मीसँग आएको थिएँ अनि थाहा छैन कि, तर म यहाँ माथि त आउँथेँ। चप्पल कता खोल्ने हो त नि,
पूजै हाल्न आएको।
मलाई त थाहा थिएन यस्तो त। ओ गाइज, अनि हामी फेरि यहाँ त 108 धारा नुहाउने भनेको बन्द रहेछ कि। अनि गाइज त पुलिस किन बसेको होला है, किन बसेको थियो ए मान्छेलाई किन जान्छ र मान्छे त्यहाँ जाने नभए
बगाउँछ भने मान्छेलाई पुलिस किन बसेको मान्छेले बगाउँछ नि, मान्छे फगाल्छन्।
खदाल्न हुन्न।
जिन्दगी
अस्तिको चाहिँ खान्छ त ठामै होइन।
पानी परेको तर पनि हामीलाई भ्लग बनाउन छोडे छैनौँ। पुलिस अङ्कलहरूले के भने होला, त्यहाँ पुलिस अङ्कलहरू हुनुहुन्थ्यो नि, कस्तो राम्रोसँग बोलिदिनु भयो कि। अनि तर मसँग जो मान्छे बोले पनि राम्रोसँग नै बोल्छन् कि, आफू कस्तो छ त्यसमा भर पर्ने होला। अनि गाइजहरू यो खोलामा यी फेरि यहाँ आइकन म त त्यो बालकेलीमा पूजा गर्ने भनेको यस्तो खोलामा आमामा गइयो भन्दा गइएन यार चिप्लेर। भगवान्को नाउँमा पूजा गर्न आएको अनि भगवान्ले लिएर गयो नि त। यस्तो सिमसिम पानी पऱ्यो मौसमले फेरि। अनि 2:30 बजे 3 बजे आउँदाखेरि त पानीले पनि अनि के साथ दिन्छ त नि है, बदी धेरै हो नि यो खोलो। दुनियाँको साथी रे तेरे। अनि ऊ चाहिँ कस्तो मेहनती के हेर न। अनि पुलिस अङ्कलहरू त जानुभयो कि फेरि बिचरा गाह्रो छ है पुलिस अङ्कललाई नि। अनि यत्रो खोलो बढ्यो, अनि कोही कोही मान्छे त अब हाम फाल्छ नि त, अब
बगायो भने तिमीले बच्चा पऱ्यो होइन नि, कहाँ बचाउन सकिन्छ?
सकिन्न नि खोला ल भने त लयो लयो।
हेर्ने हो कहाँ गएर अनि कहाँ अड्किन्छ नि, त्यहाँबाट लास निकाल्ने।
अनि अब कोही कोही त अब त्यस्तै हुन्छन्, अल्लारे पैसैमा के के गर्छन् गर्छन्, होस हुन्न है। त्यस्तो बेला त हाम्रो गइहाल्छ, तर जिन्दगी यस्तो छ सोच त आउन्न मलाई कहिल्यै पनि। हा जति जे भए नि ठिकै छ। पूजा गर्न गएको मान्छे कति भ्लग बनाएको भन्ला नि यार मलाई। तर यिनीलाई सामान ठिक्क बनाउँदै अनि कति माथि छल्केको यार, सबजनाले यत्रो पूजा गरेर छन्।
बर्खा हो नि, बर्खा हो,
अनि जान चाहिँ मलाई डर लाग्छ कि अब त्यहाँ गएर यसरी छलछलाट गर्छ कि म त जान सक्दिनँ। त्यो बाले त नुहाउनु भयो भाइ आमा, मैले यसो नुहाएको कि यो पानीले, खोलाकै पानी। अनि गाइजहरू हामी चाहिँ अब खोला कराएर केही सुने होइन। अब हामी चाहिँ यसरी पूजा गर्छौँ, यसरी यसरी नै त होला नि पूजा गर्ने होइन। चप्पल चप्पल खोल्ने होला नि है खिटी। अनि गाइस हामी पूजा गर्छौँ।
यसलाई भन्छ नुहाएको।
अनि अब चाहिँ हामी यो चाहिँ बालिन्छ, यो चाहिँ तेल हालेर अनि यो धुप अनि यसमा चाहिँ दियो हालेर बालिन्छ। अनि त्यसपछि यो चाहिँ पूजा गरिन्छ अनि आइन्छ।
यहाँ म यहाँ फकाएर तिमी सर्छौ नि।
म चाहिँ अलिअलि जल छर्केर अनि चोखो हुँदै थिएँ। अनि मम्मीहरूले चाहिँ अब चोखो हुनुपर्छ भनेर खोलामा गएर जलहरू छर्किनुहुन्छ नि त। अनि हामी पनि त्यसै गर्दै थियौँ। अनि चाहिँ एउटा केटा चाहिँ पैसा पनि नचराएको भन्दै आउँछ बा है, त्यो पैसाहरू चराएको ढुङ्गामा चराएको पैसा चाहिँ यिनीहरूले टिपेर लिएर जाँदो रहेछ कि। अनि त्यस्तो भन्दै आएर मेरो पछाडि एकछिनसम्म बस्यो कि मैले पानी चराइन्जेलसम्म। अनि मलाई चाहिँ डर लाग्यो, प्रियालाई पनि डर लागेछ कि कता गुल्टाइदिन्छ भनेर। अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ अब ढुङ्गा खोज्न के अब एउटा ढुङ्गामा चाहिँ बनाउने भनेर त्यो आउनु पर्दो रहेछ नि त। हामी चाहिँ शिवलिङ्ग बनाउने भनेर अनि माटो के अरे त्यो बालुवाहरू ल्याउँदै बनाउँदै स्टार्ट गर्दै थियौँ। अनि त्यो एउटा दिदी पनि भेट हुनुभयो कि हामीसँग चाहिँ। अनि हामीसँग दुध त थियो तर पनि अनि दुध पनि दिनुभयो हामीलाई चाहिँ, थोरै थियो अनि दुध दिनुभयो। अनि बेलपत्र चाहिँ थिएन कि हामीसँग, अनि बेलपत्र दिनुभयो दिदीले। अनि चाहिँ दिदी पनि अनि सँगै सँगै पूजा गऱ्यौँ कि, जे होस् रमाइलो तरिकाले सँगै सँगै पूजा गऱ्यौँ कि। खोलामा चाहिँ एक्लै एक्लै पनि थियौँ, दुईजना प्रिया र म थियौँ। अनि त्यो दिदी पनि अनि एक्लै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ बोल्दै मजाले रमाइलो गर्दै, अब त्यस्तो रमाइलो भन्दा पनि नजानेको कुराहरू सोध्ने, त्यसरी चाहिँ पूजा गऱ्यौँ। अनि हामी चाहिँ अनि के हुँदो रहेछ भने एकदमै धेरै सामान, सबै सामान सम्झेर हामीले लिएर गएको छौँ भनेर भन्दा पनि कुनै कुनै सामान चाहिँ हामीले बिर्सेकै हुने रहेछौँ के। हामीलाई मात्र यस्तो हो कि अरूलाई नि यस्तो हो है। अनि हामीले चाहिँ बिस्तारै बिस्तारै त्यो शिवलिङ्ग बनाउँदै थियौँ है। अब राम्रो त राम्रो भन्ने कुरा त्यस्तै हो, मनले राम्रोसँग सोच्नु पऱ्यो होइन, मनले चाहिँ राम्रोसँग सोच्नु पऱ्यो। अब त्यो हातले त कस्तो हुन्छ कस्तो हुन्छ जे भए पनि हामीले मनले कल्पेर चाहिँ बनायौँ। अनि हामीले चाहिँ बनाउँदाखेरि चाहिँ दुईजनाले एकै ठाउँमा बनायौँ। अनि जे होस् तर राम्रो चाहिँ राम्रै भएको थियो। अनि सुरुमा बनाउँदा त राम्रै भएको थियो। अनि त्यसपछि हामीले तल बनाएछौँ के, अनि सुरुमा ढुङ्गामा बनाउने रहेछ है। अनि पछि चाहिँ त्यो दिदीले चाहिँ ढुङ्गामा बनाउने भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ फेरि त्यसलाई उठाएर अलग्ग सार्यौँ के, अनि ढुङ्गामा लगेर राख्यौँ दुईजनाले। अनि अनि हामी चाहिँ अगाडि मोबाइल राखेको थियौँ अनि मजाले पूजा गर्दै थियौँ है। अनि त्यो दिदीले चाहिँ फोटो खिच्देऊ न भन्नुभयो, एक्लै आउनुभएको। अनि अब के भन्ने, नाइ भन्न पनि सकिँदैन नि त। अनि हामीलाई पनि त कहिलेकाहीँ यस्तै हुन्छ। अनि फोटो खिच्न लागेँ कि म चाहिँ, उता चाहिँ प्रिया फेरि बनाउँदै हिँड कि यता र उता नाचेको नाचै हिँड, बिचरा प्रियालाई गाह्रो हो। अनि बिचरा कस्तो आयो फोटो चाहिँ थाहा भएन। अनि अब हामी चाहिँ ल पूजा गरौँ भनेर अब त्यहाँ मिलाउँदै थियौँ कि धुप अक्षताहरू अनि पूजा सामानहरू चाहिँ मिलाउँदै थियौँ। अनि कता बसेर पूजा गर्ने, कसरी पूजा गर्ने भनेर फेरि एकछिन हाम्रो चाहिँ छलफल हुँदै थियो है, एकछिन चाहिँ छलफल हुँदै थियो। अनि के गर्ने कसो गर्ने भनेर। अनि त्यसपछि चाहिँ त्यो दिदीसँग बोल्दै थिएँ म उता फेरि। अनि यो सा अनि के यो ढुङ्गामाथि राख्यौँ हामीले चाहिँ त्यो थाली अनि अङ्खाराहरू चाहिँ ढुङ्गामाथि राख्यौँ। अनि त्यसपछि अनि पानी हालेर बनाउनु पऱ्यो, मिलाउनु पऱ्यो। अनि थालीमा राखेर अनि हामी चाहिँ ढुङ्गामा चाहिँ त्यो सामानहरू मिलाउँदै थियौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ दियो लथ्यौँ कि माटोको दियो लथ्यौँ। अनि दियोमा चाहिँ दुइटैले बत्ती बाल्यौँ। अनि उतापट्टिको दिदीको बिचरा कस्तो निभेको थियो कि दियो है। अनि त्यस्तो अब त्यो छाल आएको हुन्छ नि त त्यो खोलाको, अनि हावा पनि आएको हुन्छ। अनि हामीले चाहिँ कस्तो आउने बेलासम्म निभेन कि कम्तीमा पनि हामी आधा घन्टा चाहिँ त्यहाँ भुलेको थियौँ, तर दियो निभेन, एकदमै खुसी लाग्यो क्या हामीलाई फेरि। अनि जे होस् हामीले चाहिँ अनि के भएको थियो भने अनि म माथि बसेर पूजा गर्छु, तिमी तल बस, यस्तै कुरा चलिरहेको थियो। अनि हामी चाहिँ मस्त पूजा गर्दै थियौँ। अनि त्यसपछि अब वर पनि माग्यौँ हामीले। अनि त्यस्तो अब केटाको लागि व्रत बसेर केटाको लागि व्रत बसेको चाहिँ होइन हामी है। अनि त्यसपछि चाहिँ पानी चढायौँ, दुध चढायौँ। सुरुमा चाहिँ पानी चढायौँ, अनि त्यसपछि चाहिँ दुध चढायौँ दुइटैले। पूजा सामग्री चाहिँ आफ्नो थियो, तर पनि हामीले दियो चाहिँ यहाँ दियो अनि आरती चाहिँ एकै ठाउँमा गरेको थियौँ। अनि हामी चाहिँ धुपसुप बाल्दै थियौँ अब त्यो अगरबत्तीहरू। अनि त्यसपछि अनि अगरबत्ती दुइटैले अगरबत्ती बाल्यौँ। अनि त्यसपछि आफूले अब के अरे चिताएको कुराहरू चाहिँ भगवान्सँग अब प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब के गर्न बाँकी थियो भन्दा चाहिँ मैले त यादै गर्दिनँ क्या। अनि बेलपत्र चढाउन बाँकी रहेछ क्या हाम्रो, फेरि लास्टमा बेलपत्र चढायौँ। अनि त्यसपछि प्रियाले बेलपत्र चुट्दै थिइन्, अनि चुट्न हुन्न भने मैले, किन भन्दा चाहिँ अब त्यो बेलपत्र चाहिँ उस गर्नु हुँदैन नि त, हामीले चाहिँ चुट्नु हुँदैन रहेछ कि तलपट्टिको फेदलाई पनि। अनि फेरि हामीले चाहिँ अब त्यो उस गर्दै के अरे हामीले चाहिँ त्यो ज्योतिले चाहिँ आरती के आफूले ज्योति काटेर लिएर गएको थियौँ। अनि ज्योतिको चाहिँ तेलमा भिजाएर आरतीको लागि चाहिँ हामीले त्यो ज्योति चाहिँ बाल्न लाग्यौँ दुईजनाले। दुईजनाले आरती चाहिँ एकै ठाउँमा गर्ने भनेर आरती चाहिँ एकै ठाउँमा गर्न लागेको थियौँ। अनि अघि मजाले कस्तो राम्रोसँग दियो बलिराखेको थियो कि अहिले पनि बलिराखेको दियो चाहिँ। अनि म चाहिँ छेक्दैछु। अनि के अरे प्रियाले चाहिँ त्यहाँ लाइटर बार्दै थिइन्। अनि त्यसपछि हामीले चाहिँ उठेर घुमाउनु पर्छ। अनि हामी दुईजनाले चाहिँ उठेर घुमायौँ। अनि त्यसपछि चाहिँ अनि आरती मन्त्र पनि भनेको थियौँ। अनि मलाई चाहिँ फेरि हाँसो पनि लागेको थियो कि, अनि रमाइलो पनि भएको थियो पूजा गर्दा, हाँस पनि लागेको थियो। अनि त्यसपछि हामीले चाहिँ राख्यौँ। अनि प्रियाले चाहिँ अनि त्यसलाई चाहिँ ननिभोस् भनेर चाहिँ त्यो टपरीको चाहिँ गोलो बनाएर राख्छिन् कि तिनले चाहिँ हावा नलागोस् भनेर राखेको थिइन्। अनि प्रियाले नजानेको काम केही पनि छैन कि फेरि, प्रियाले नजानेको केही छैन, यस्तो छिटो काम पनि यस्तो छिटो गर्छिन्, यस्तो मान्छे नि, यति टाठी नि, सीमा छैन। अनि उतापट्टिको एउटा अङ्कल चाहिँ बिचरा त्यहाँ पूजा गर्छु भनेर आउनुभयो रहेछ कि, पूजा गर्छु भनेर आउनुभएको थियो। अनि त्यहाँ अब त्यो के अरे अब के अरे लेडिजहरू भएको ठाउँमा भनेर अब लेडिजहरूलाई अप्ठ्यारो हुन्छ पूजा गर्न भन्ने तरिकाले नै होला, त्यो अलि उता गएर पूजा गर्नुभएको कि कस्तो तल आइसक्नु भएको मान्छे पनि उता गएर पूजा गर्नुभएको के। अनि मजाले अनि यो के अरे आरतीको बत्ती पनि बलेछ, अर्को माटोको दियोमा बालेको पनि बलेछ। अनि हामीले शिवलिङ्ग बनाएको पनि राम्रो देखिएको कि, कस्तो खुसी लाग्यो कि, अनि कस्तो राम्रो देखियो कि हामीले बनाएको चाहिँ। अनि त्यस्तो
हामीले चाहिँ मजाले पूजा गऱ्यौँ यहाँ चाहिँ। अनि यता चाहिँ उसले फोटो खिच्दै हिँडेछ दिदीको। अनि हामीले चाहिँ एकदम राम्रोसँग फोटो खिच्नु भएर। अनि गाइसहरू यस्तो छ कि खोला हेर्नु न। राम्रोसँग पूजा गऱ्यौँ। अब चाहिँ हामी जाने हो।
चराको लग्ने ठिक छ, मागे नि के। अनि राम्रो राम्रो केरा भए लग्ने, दाग नलाएको भए अब कसै लैजाउँला भनेर होला नि। अनि दाग लगाएको चाहिँ अब कसैले त अगरबत्ती गाडेर राखेको हुन्छ नि, त्यो चाहिँ नलाने।
भयो माथि गयो
त्यसरी के मलाई बाबाले भन्नुहुन्थ्यो, मैले पत्याएको थिइनँ, त्यस्तो गर्दा रहेछन्। अनि त्यसपछि चाहिँ अब हामी तल चाहिँ आफैले शिवलिङ्ग बनाएर पूजा चाहिँ गऱ्यौँ। अब चाहिँ माथि यहाँ माथि हो कि मन्दिर चाहिँ, अनि हामी यहाँ माथि जान्छौँ। खोला चाहिँ एकदमै बढेर एक झोला बनाएर माथिबाट यता झर्छ। ए अब मैले फोटो खिचिदिनु पऱ्यो फेरि। क्यारम मैले फोटो खिचिदिएँ नि उताबाट। यसरी यस्तो छ है। हामी चाहिँ मन्दिर चाँडै सक्यो मोबाइल पनि। राम्रो आँखा। हाम्रो चाहिँ दिदी भेट हुनुभयो, अनि हामी चाहिँ सँगै पूजा गरेर अहिले चाहिँ माथि जाँदैछौँ। हजुरले मेरो हेर्नु है अस्मिता भ्लगर खाएकै युट्युब आइडी।
ओके
दिदी एकदमै मजासिली हुनुहुन्छ। अघि पुलिसहरू पनि कस्तो राम्रोसँग बोलेको थियो कि हामीसँग।
हो, आज राम्रो दिन पर्यो होला।
अँ होला हजुर। मन्दिरतर्फ जाँदैछौँ तलबाट। अनि हेलो नानी, के खाएको नि? मिठो खाएको? अनि किन उल्टो हिँडेकी त नि? आऊ। यहाँ चाहिँ एउटा क्युटी नानी थिइन् फेरि। अनि घरिघरि चाहिँ हाँसो पनि लाग्छ मलाई। अनि के भयो भन्दा अनि मेरो मोबाइल स्विच अफ हुन लाग्यो फेरि। म आज सल अनि त्यसपछि कुर्ता सुरुवालमा चाहिँ म धेरै पछि आज हो के, पुरा फुल के कस्तो देखेको है। पानी मस्तै टाल्ली परेछ। अनि हामीले चाहिँ अब पूजा गरेर सक्यौँ। सुरुमा चाहिँ उहाँ तल के अरे खोलामा गयौँ, अनि त्यसपछि माथि आएर पूजा गऱ्यौँ, अनि फेरि त्यसपछि त्यो मन्दिर आएर पूजा गऱ्यौँ, अनि त्यसपछि फेरि यो मन्दिर आएर पूजा गऱ्यौँ, अनि लास्टमा चाहिँ त्यो मन्दिर गएर पूजा गऱ्यौँ। अनि हाम्रो पूजा चाहिँ सकियो। अब चाहिँ हामी जान्छौँ, अब एकछिनमा चाहिँ हामी जान्छौँ। आज चाहिँ एकदमै रमाइलो भयो, एकदमै मजाले कि आनन्द तरिकाले पूजा गर्न पाइयो कि भिडभाड पनि केही थिएन कि 3:30 पनि भइसक्यो नि त अहिले। अनि हामीले चाहिँ एकदमै राम्रोसँग पूजा गर्न पायौँ, एकदमै खुसी लागेछ। अनि म चाहिँ कस्तो देखेको यसो भनिदिनु ल। म आज चाहिँ फुल के अरे फुल छ के मतलब यस्तो कुर्ता सुरुवाल चाहिँ टप्सहरू लगाउने अनि त्यस्तो चाहिँ गर्थेँ, तर कुर्ता सुरुवाल नै लगाएको थिइनँ कि, अनि त्यही भएर। अनि गाइज हामी देख्न सक्नुहुन्छ पानीले भिज्यौँ, फिर्के पुलाखौँ हामी चाहिँ त्यहाँ झरेर
अनि पानी यता चाहिँ आएन,
यता आएन, उता कस्तो रुदा थियो।
अनि यहाँ पानी फेरि आएको
ओहो खोलो खोलो
होइन होइन, यता यति ठुलो पानी आएको थियो उता चाहिँ, यता आउँदा सिम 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 यस्तो सिम राख, उता त अहिले उता पनि देखिरहेको किन हो नि हो, यहाँ माथि वृन्दावन छ एकदम ठुलो पानी, त्यहाँबाट त्यो वृन्दावनको पसल कटेको थियो, यता पनि छैन फेरि पानी।
चटुवाङ्गै भयो यो कपडा भिजेर पानी छैन। जे होस् ठिक छ, हामी हिँडेर जान राम्रोसँग पायौँ।
पोखराको मौसम त हो,
अनि त्यही हो,
कसरी जाने हो रुँदै रुँदै भन्थ्यौँ, तर जे होस् रुचिसक्यौँ।
रुच्न चाहिँ मजाले होइन, जे होस् रुचिसक्यौँ। अनि मोबाइल चाहिँ स्विच अफै भयो भन्दा नि भयो, 1%ले चाहिँ म यस्तो भ्लग बनाइरहेको छु कि।
यसो चार्ज
अनि गाइस मैले एउटा कुरो भन्नै बिर्सेछु, स्कुलको स्टुडेन्ट कि केटाले होइन फेरि केटाले भनेर कमेन्ट आउँछ रिस उठ्ने, केटीले नै कस्तो राम्रो दिदी र क्या मलाई हो कि यिनलाई थाहा भएन ल।
है केटीहरूले जसलाई भने नि खुसी त दुइटै भयो पनि भइहाल्यो, यिनलाई भने के हुन्थ्यो हो।
दुइटै मकै मकै के फेरि दुइटै कस्तो मजाले भन्नु।
अनि आज चाहिँ मैले बिहान नि कसरी भन्दै थिएँ, कति राम्रो देखेको थिएँ भनेर एउटा उसले भन्नु थियो आन्टीले, त्यति भन्दै के हो
मलाई त त्यही एउटा बहिनीले भन्यो नि स्कुल पढ्ने, अरू कसैले नि भनेन भने ठिकै छ, चित्त बुझाउँछु।
उसले नि भन्नुभएको थियो कति राम्री भएर हिँडेको भनेर।
कसले गाइज भिजेर
ए पानी पर भने त हाम्रो बिजनेस के काम लाग्यो त्यति
छाता ओढ्ने हो नि कसरी पनि
बाउलाई हो क्या, को मान्छे आउँछ नि छाता बस्ने
आउँछन् किन, एक दुई दिन पो पानी पर्छ अनि घाम लाग्छ।
नजाने पानी परेको दिन
हे हो र के अरे बसमा पनि कति जिस्काएका हुन् कि आज हामीलाई तिमी व्रत बसेर पानी आएको रे,
अघि मलाई के अझ
त्यो त ठिकै छ।
के भन्ने,
उता मात्रै पानी आएछ भनेको त 3 वर्ष बसेर आएको क्या
क्यार्ने हो क्यार्ने हो,
अनि यिनी त्यो पानी उस फाल्न गयो कि ए हुत्यो कि मैले सधैँ। अनि के अरे भोकै छौ क्या अरे, भोकै त छ मन्दिरबाट आएपछि भोकै छौ क्या अरे।
भोकै छ क्या नानी। अब हामी दुध लगेर बल्ल चिया खाने हो।
हो केटी म आउनु हुँदो रहेछ नि। के थियो मन्दिर?
अनि के भयो ल भन, कस्तो उस फिल भयो तिमीलाई आज?
एकदम आज एकदम खुसी लाग्यो। अनि यो खासमा अन्तिमै सोमबार हो साउनको। अनि जे होस् हामी अर्को सोमबार नै मन्दिर त जान्छौँ, तर जे हो यो चाहिँ अन्तिम हो के, तिथि अनुसार चाहिँ अन्तिम हो।
तिथि अनुसार होइन, तिथि अनुसार।
अनि एकदम राम्रो छ भयो, भोलि इक्जाम राम्रो छ हुन्छ। अनि अब भोलि पढेकै छैन के पनि हो।
ए पढेको होइन, रातभरि कफी खाएर पढ्ने हो हेर न। मलाई त्यस्तो थियो।
म त रातभरि पढ्ने भोलि बिहान उठ्नै सक्दिनँ।
अहिले हातै गल्यो गाइजहरू, त्यही हो।
हाम्रो
अनि हामीले कति दुःख गरेर भ्लग बनाउँछौँ, तर हाम्रो सुरु सुरु भएर होला कसैले पनि माया गरिदिनुहुन्न कि खासै।
ओके। अनि कसै हाम्रो आइडी सोध्छन् कि बाटोमा भेट्ने होइन, हाम्रो भ्लगमा आएको देखेर सोध्छन्। अनि आइडी भनिदियो सर्च गर्दाखेरि हाम्रो आइडी आउँदो रहेछ कि त्यो भाइरल भाइरल मान्छेहरूको आउने, हाम्रो आइडी त आउँदैन आउने कि हाम्रो नाम सर्च गर्दाखेरि नि।
आउँदै रहन्छ क्या।
अनि त्यसो गर्दा नि हो कि अलिअलि सब्सक्राइब त बढ्थ्यो कि। आज पनि हामीले कतिजनाले सोध्नु भएको थियो कि आइडी भन नि तिम्रो यो भ्लगमा के हो भनेर,
हो अनि म चाहिँ एकदमै राम्रो देखेको छु रे क्या, घरिघरि भूत चढ्ने मलाई, घरिघरि भूत चढ्छ मलाई।
आफूले आफूलाई भन्ने हो।
बाई, आजको भ्लग यति नै।